गाइज अब सुरु गरियो है त। साँच्चै भन्दा खत्रै देखिएको छ होइन। गाइज ढिला भइसक्यो। ओए लास्टै चिसो हुँदैछ यार। गाइज यो चाहिँ मेरो फर्स्ट अर्डर है। भनेपछि आजबाट फाइनल्ली ग्लोबो फुड डेलिभरी पनि सुरु गरिने भयो होइन त। सो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ फुड डेलिभरी गर्नलाई रेडी भइसकेको अवस्था छ होइन। अब चाहिँ मैले पार्ट टाइमको लागि, पार्ट टाइमको रूपमा होइन फुड डेलिभरी गर्दैछु। काम त छँदैछ रेस्टुरेन्टमा होइन, तर अब छुट्टी हुन्छ नि त दुई दिन, दुई दिन चाहिँ के गर्ने भनेर चाहिँ सोचिरहेको थिएँ। सो फाइनल्ली आजबाट चाहिँ मैले ग्लोबो सुरु गर्ने भएँ। अनि मेरो सबै रेडी भइसकेको छ, ग्लोबो अकाउन्टहरू सबै रेडी भइसकेको छ होइन। अनि यो ब्याग पनि भइसकेको छ रेडी। यति धेरै यति ठुलो ब्याग होइन बोकेर हिँड्नुपर्छ अब हामी है त। अनि मेरो साइकल पनि रेडी भइसकेको छ। मैले तपाईँहरूलाई साइकल देखाएको छैन, हल्का हल्का देखिरहेको छ उता पछाडि। मेरो साइकल यो हो। मेरो साइकल चाहिँ एकदमै सानो छ। अनि अहिले म माथि डाँडामा गएर तपाईँहरूलाई एकदम राम्रोसँग देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ एकछिन थोरै भए पनि चार्ज लगाएर राखेको छु। अघि भर्खरै लिएर आएको छु। अनबक्सिङ सनबक्सिङ सबै गरियो। अब अहिले चाहिँ चार्ज लगाएर अब एकछिनपछि चाहिँ दौडिनुपर्छ। अब यो चाहिँ मेरो युज भइसकेको साइकल हो, यो नयाँ होइन। मेरो साथीले चलाउनुहुन्थ्यो पहिला उता फारोमा, अनि उता फारोबाट चाहिँ साथीले यता ल्याइदिनु भयो। मैले चाहिँ किनेँ यो साइकललाई। आजबाट चाहिँ यो मेरो मुटु। यता सबै सेट भइसकेको छ होइन। यता चार्ज लगाएर राखेको छु, ए मतलब यो गरेर राखेको छु। अनि यो चाहिँ अब यो भइहाल्यो अन अफ गर्ने। अनि यो चाहिँ एक्सिलेटर यहाँ छ। अनि यो चाहिँ मेरो साइकल हो है गाइज। अब म एकछिनमा निक्लिनेवाला छु। यहाँ चाहिँ मेरो ब्याट्री छ, साइकलको ब्याट्री। अनि यो चाहिँ चयन भइहाल्यो। एकदमै सानो, एकदम फोल्डिङ गर्न मिल्छ, यो सबै खोल्न मिल्छ, फोल्डिङ गरेर राख्न पनि मिल्छ। अनि मैले चाहिँ ग्लोभ्स पनि किनेँ आज। अनि यसको लागि आज मैले एकदमै धेरै खर्च गरेँ, लगभग 70 युरो खर्च गरेँ यसको लागि। ग्लोभ्स किनेँ, अनि यसको लागि लक किनेँ, ताल्चा, भोटे टाल्चा त लगाउनु पऱ्यो यसको लागि, त्यसको लागि ताल्चा किनेँ। अनि हल्का काम थियो यसको, यो के भन्छ यो ट्युब चेन्ज गर्नुपर्ने थियो, ट्युब पनि चेन्ज गरेँ। ट्युब लास्टै महँगो लिँदो रहेछ यहाँ चेन्ज गरेको चाहिँ। अनि सो अब रेडी भइसकेको छु। अब एकछिनमा म बाहिर निस्किँदैछु। म तपाईँहरूलाई यो कतिको दौडिन्छ त्यो देखाउने कोसिस गर्नेछु। छातीमा त्यो क्यामेरा राख्छु। अनि अहिले चाहिँ मसँग यहाँ क्यामेरा राख्नलाई केही माउन्ट छैन त्यहाँ क्यामेरा राख्नलाई। सो मैले चाहिँ यहाँ राख्छु छातीमा। अनि त्यसपछि हामी यो कतिको कुद्छ एकछिन दौडाउने छौँ। अनि त्यसपछि म त्यहीँबाट काम जान्छु साइकलै लगेर। हेलमेट पनि छ, म चाहिँ हेलमेट तपाईँहरूलाई देखाउँछु ल। हेलमेट चाहिँ म बाइककै लाउँदैछु सेफ्टीको लागि होइन। अब बाइककै भए पनि लगाइदिउँ भनेर सोचिरहेको छु। तर कतिको सुहाउँदो रहेछ म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ मेरो हेलमेट होइन, चट्ट यसरी लगाएर साइकलमा बसेर दौडिनुपर्छ। तर अजिब लाग्ने है, के अरे यो उसमा चाहिँ अजिब लाग्ने क्या यो साइकलमा बाइकको हेलमेट। तर ठिकै हो सेफ्टीको लागि। मसँग अर्को हेलमेट छैन, नलगाउँदा पनि हुन्छ, तर आफ्नो सेफ्टीको लागि भए पनि लगाउनु पर्ने हुन्छ। मैले चाहिँ हेलमेट, अब बिस्तारै बाइक किनिन्छ, अहिले त यस्तै छ होइन, बिस्तारै बाइक किन्नुपर्छ। सो कति पनि ढिला नगरी अब चाहिँ हामी कुदम बाहिर, साइकल लगेर जाउँ। यो चाहिँ एकदम हल्को छ, 25 किलोको, जता लग्न पनि मिले उचालेर। 25 किलोको छ यो साइकल चाहिँ। अब अन गरेर देखाउँछु है त चट्ट। ओम नमः शिवाय। चाबी त फेरि यस्तो छ नि त लक, यो पनि एक प्रकारको गाडी नै हो। तर मेरो चाबी कहाँ राख्यो? अब यो चाहिँ मैले स्टार्ट गरेँ है, साइकलको चाबी यहाँ छ चट्ट। अब चाहिँ मेरो स्टार्ट हुन्छ है त गाइज। ल है त, अहिले स्टार्ट गरेँ सर, ल स्टार्ट भयो। अब चाहिँ स्टार्ट भयो। म तपाईँहरूलाई टायर घुमाएर देखाउँछु है त, सुन्नुभयो? यही हो मेरो स्टार्ट भएको है त।
मेरो साइकल स्टार्ट भयो। अहिले चाहिँ मैले चार्जरलाई यहीँ नै राख्छु, साँझ आएर ए लगेर जान्छु, साँच्चै लगेर जान्छु, यो रेस्टुरेन्टमा चार्ज लगाउँछु मैले। सो मेरो साइकल रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। यता ब्याक लाइट छ अनि यतापट्टि अगाडि लाइट पनि छ। म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ हर्न यस्तो पनि हुन्छ है। मैले लाइट बालेँ अगाडिपट्टि, यी यस्तो छ है, यो लाइट पनि छ, कस्तो राम्रो रहेछ यार लाइट पनि, हल्का उ भएको रहेछ। ल गाइज अब सुरु गरियो है त। साँच्चै भन्दा खत्रै देखिएको छ होइन। ओए ल दामी, अब बिस्तारै बाइक किन्नुपर्छ। अहिले चाहिँ अब यस्तै हो, यसलाई फोल्ड गर्न मिल्छ, यसलाई पनि निकाल्नु मिल्छ, यसलाई पनि निकाल्नु मिल्छ। यो पनि महँगै पऱ्यो होइन। अब ब्याग पनि किनियो। अब यो यता मोबाइलमा पनि रेडी छ स्टार्ट हुनु गर्नलाई, पैसा कमाउनलाई। अनि सो यति नै, अब हामी चाहिँ बाटोमा गफ गर्दै जान्छौँ है त। ल हेलमेट चाहिँ लगाएर जाउँ कि नलगाएर जाउँ सोचिरहेको छु। हेलमेट लगाएरै जाउँ होला। हेलमेट नलगाउँ, हेलमेट किन लगाउनु पऱ्यो र होइन, हेलमेट लगाउँदैन अहिले, साँझ चाहिँ लगाउनु पर्ला। ल है त। सो गाइज म चाहिँ घरबाट निस्किसकेको छु साइकल लिएर होइन। आजबाट सुरु भयो साइकल यात्रा होइन। अनि म चाहिँ घरबाट निस्किसकेको छु। अब मैले चाहिँ साइकल स्टार्ट गर्छु। काम पनि टाइम भइसक्यो, 6:29 यहीँ भइसकेको छ, 6:30 बजेदेखि मेरो काम हो। सो कति पनि ढिला नगरी क्यामेरा राखौँ अनि अगाडि बढौँ है त। ल मैले क्यामेरा राखेँ यसलाई, अनि हेरौँ है पहिला क्यामेरा ठिक छ कि नै। ठिक छ, चल्यो होइन। ओके, ए पनि हेर्नु पऱ्यो नि त चलेको छ कि नै भनेर। ल चल्यो। कहाँबाट पानी आइरहेको, छिटो छिटो जानुपर्छ काम। ढिला भइसक्यो गाइस, ढिला भइसक्यो। ओए लास्टै चिसो हुँदैछ यार साइकलमा त, चिसो हुँदैछ। उकालोमा चाहिँ 16को स्पिड चल्दो रहेछ है। कस्तो आइरहेछ भ्यू, कस्तो आइरहेछ कमेन्ट गर्नुलाई। यताबाट जाउँ न त। मेरो टाइम भइसक्यो गाइस, एकदमै ढिलो भइसक्यो म काम जानलाई। सो त्यही भएर यताउता हेऱ्यो। हजुर दाइ, म काम जान लाग्दा दाइ। अँ ढिला भयो क्या अलिकति, 6:30 बजीदेखि हो नि त मेरो काम। ल म आज भोलिमा 100 रुपियाँ दिन्छ होला, म तपाईँलाई भन्छु है त। आज भोलिमा 100 रुपियाँ दिन्छ होला, म भन्छु तपाईँलाई अनि तिमीलाई साउले। ल म काम पुगेँ यार, ल ल म भन्छु। ल दाइ ल। सो गाइज म चाहिँ काम पुगेँ। मैले चाहिँ साइकललाई यहाँ यसरी घुमाएर चट्ट पार्किङ गरिदिन्छु यहाँनिर। ल यहाँनिर चाहिँ मैले पार्किङ गर्छु, लक गरिदिन्छु यसलाई। ओके, चार्ज लगाएर राख्नु पऱ्यो होइन त। अहिले ल यति नै गाइज होइन, साँझ भेटौँला। पार्क सार्क गरेँ साइकल, अब चार्ज लगाइदिन्छु। अब काम सुरु भइसकेको छ मेरो, अलिकति ढिला आएँ होइन, बाँकी अब साँझ देखाउँला तपाईँहरूलाई है त। म चाहिँ अब घर जानलाई निस्किसकेँ होइन कामबाट। आज काम खासै आएन, म एक्लै थिएँ किचनमा, खासै काम आएन। अनि अब मेरो साइकल रेडी भइसकेको छ, स्टार्ट गर्न बाँकी छ, अब चाहिँ जानुपर्छ। रेडी भइसक्यो चट्ट है। पर कहाँ जा? Vamos कहाँ जा?
ल अब चाहिँ जानुपर्छ घरतिर। ओहो पानी आउनु थाल्यो यार, जान्छु म अहिले। पानी आयो भने त छैन मसँग ओढ्नलाई, केही ढिला हुन्छ क्या, जान्छु क्या। म चाहिँ घर लागेको है, उसले चाहिँ चलाउँछु त भन्दै थियो, तर ढिलो गरिरहेछ, बसिरहेछ। अनि म चाहिँ हिँडेँ, पानी आउँदैछ। अहिले गएर एक दुई सर्ट हान्छु, एक दुई राउन्ड हान्छु भन्ने सोचिरहेको थिएँ, तर पानी आइरहेछ। हेरौँ, मसँग रेनकोट छैन, त्यही पनि let's see के हुन्छ। अहिले जान पनि सक्छु होइन, हावाले केही सुन्नेको छैन होला, त्यसको लागि सरी। तर मजा आउँदो रहेछ कुदाउनु त। माइक चाहिँ लगाएन मैले अहिले। अब बिस्तारै मैले यहाँ क्यामेरा माउन्टहरू सबै लिन्छु, अनि त्यसपछि हामी राम्रोसँग भिडियो बनाउँछौँ है त। क्यामेरा झऱ्यो नि त, अनि फुट्यो क्या हो यार, बर्बाद होला यार फुटेर। अलि पछि बनाउँला यार, अब घर पुगेपछि। यो मेरो फर्स्ट काम हुनेछ होइन, फर्स्ट टाइम होइन, फर्स्ट टाइम ग्लोभो गर्दैछु। यो मेरो फर्स्ट अर्डर हुनेछ, अर्डर कुरिरहेको छु, अनलाइन बसिरहेको छु होइन। अब let's see के हुन्छ, अर्डर आयो भने चाहिँ जानुपर्ने हुन्छ। सायद आउँछ कि भन्ने आश छ। अब अर्डर आउने बित्तिकै दौडिनुपर्छ ल। अहिलेसम्म त आएन कि, आज चाहिँ अर्डर आइहाल्यो भने एक्सेप्ट गर्ने तयारीमा छु। हेरौँ है त के हुन्छ। यो चाहिँ मेरो फर्स्ट अर्डर है, म अर्डर उठाउन जाँदैछु। यो चाहिँ मेरो फर्स्ट अर्डर हो, तल किङ बर्गरमा आल्जेस, अनि आल्जेसबाट लिएर यहाँ लग्नुपर्ने छ। हेरौँ है त, यो मेरो फर्स्ट अर्डर। सो गाइज, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गर्न चाहिँ नभुल्नुहोला है त। अनि बाँकी अपडेट चाहिँ म ल्याउने नै छु होइन, कतिको कमाइ हुन्छ सबै म त्यो भिडियोहरू ल्याउने नै छु होइन नेक्स्ट भिडियोमा। म यो प्रोसेसिङमा छु, अलिकति सिक्दैछु, त्यही भएर भिडियोहरू फुल बनाउन पाइरहेको छैन। अनि मसँग क्यामेरा राख्ने ठाउँ पनि छैन होइन, त्यो सबै किन्नुपर्ने छ। सेटअप मिलाएपछि मैले दिनमा कति कमाइ भयो, हप्तामा कति कमाइ भयो सबै देखाउने छु। अनि त्यही हो, बाँकी अहिलेलाई यति नै होइन। बाँकी फुल भिडियो चाहिँ आउने नै छ, अरू भिडियोहरू नेक्स्ट भिडियोहरू आउने नै छन्, अपडेटवाला भिडियोहरू के के चाहिन्छ ग्लोभो गर्नलाई त्यो म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्ने नै छु। भन्दै आजको भिडियोबाट छुट्टिन्छ। नमस्ते, चाउ चाउ।